Welcome back my YouTube channel. आजको कहानी चाहिँ मन्जितले सेयर गरेको हो। एकदमै नै डरलाग्दो कहानी हो यो। म पनि सुनेर एकचोटि चाहिँ डराउनु जस्तो फिल भयो मलाई। तर चाहिँ यो रियल कहानी हो चाहिँ त्यो मन्जितको आफूले घटेको कहानी चाहिँ सेयर गरेको। त म पनि इन्ट्रेस्ट गरेँ चाहिँ म पनि सेयर गरौँ भनेर। मन्जित चाहिँ एउटा रुममा बसिरहेको थियो। त्यो स्टुडेन्ट छ अहिले, त्यो मन्जित अहिले स्टुडेन्ट छ, त्यो पढाइ गर्छ, कलेज गर्छ। अनि एकचोटि चाहिँ त्यो रुम सार्यो अनि त्यो दिनभरि चाहिँ रुम चाहिँ राम्ररी सजाए अनि कोठा चाहिँ राम्ररी सजाए अनि रातिमा चाहिँ खाना पकाए अनि एक्लै थियो त्यो, अनि खाए अनि मजाले सुते, केही भएन। अनि बिहानै चाहिँ खाना खायो, फेरि कलेज गयो अनि मस्त आयो अनि पढ्यो, फेरि खाना पकायो अनि सुत्यो। आधी रात भयो अनि आधी रात पनि चाहिँ त्यो अचानक डरायो। त्यसलाई यस्तो फिल भयो नि कि मेरो माथि चाहिँ कोही बस्यो अनि मलाई चाहिँ गाह्रो, सास लिन चाहिँ गाह्रो भइरहेछ अनि जस्तो फिल भयो त्यसलाई। अनि त्यो अचानक उठ्यो अनि एकछिन बस्यो अनि चाहिँ टेबलमाथि चाहिँ पानी राखेको थियो अनि पानी खाए अनि खाएर अनि एकछिन फेरि मोबाइल हेऱ्यो। त्यसलाई चाहिँ निन्द्रा लागिरहेको थिएन किनभने रात भइसकेको थियो धेरै, अनि निन्द्रा लागिरहेको मोबाइल हेरेँ। मोबाइल हेर्दै हेर्दै फेरि निन्द्रा लाग्यो त्यसलाई, फेरि सुत्यो, केही भएन। त्यसलाई भयो कि मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो अनि केही होला जस्तो डराउनु फेरि सपना थियो मलाई जस्तो फिल भएर चाहिँ त्यो इग्नोर गरिसक्यो त्यो बात। अनि फेरि एक दुई दिन यस्तै बित्यो, केही भएन। अनि एक दुई दिनपछि फेरि त्यसलाई त्यो सुतिरहेको थियो अनि अचानक चाहिँ त्यसको माथि चाहिँ कोही बस्यो जस्तो फिल भयो त्यसलाई। अनि त्यसलाई चाहिँ सास लिन चाहिँ गाह्रो भएर हुन थाले। अनि सास लिन गाह्रो हुन थाले। त्यसपछि त्यो डराएर चाहिँ फेरि जाग्यो। अनि जागेपछि चाहिँ त्यसलाई त्यो यति नै डऱ्यो, त्यसलाई के गरौँ के गरौँ केही थाहै लागिरहेको थिएन। अनि त्यसपछि त्यो फेरि पानी खायो अनि पानी खाएर चाहिँ साथीलाई कल गर्यो। अनि साथीलाई कल गरेँ अनि साथी चाहिँ राति भइसकेको थियो धेरै, 2-3 बजिसकेको थियो। अनि साथी चाहिँ कल चाहिँ उठाएन। अनि त्यो डराएर चाहिँ यस्तै मोबाइल हेर्न थाल्यो अनि झ्यालको पर्दा लगाइसके। अनि मोबाइल हेर्दै हेर्दै चाहिँ बिहान भइसक्यो, बिहान भयो। अनि त्यसपछि त्यो गयो चाहिँ त्यसको साथीको रुममा। अनि साथीको रुममा गएर चाहिँ यस्तो यस्तो भयो जस्तो हुन, मेरो चाहिँ कोठामा चाहिँ यस्तो यस्तो भइरहेको थियो त्यो आफ्नो साथीले भने। अनि साथीले भन्यो भने त्यसको साथी चाहिँ एउटा कुरा भन्यो कि साथी तिम्रो कोठा चाहिँ लिए थियो छौ नि, त्यो कोठामा चाहिँ एउटा केटी झुन्डिएर मरेछ भर्खर 1-2 मन्थ भइरहेछ, कोही रुममा लिएर थिएन, तर तिमीले भनेन म, किनकि त्यो अन्धविश्वास चाहिँ हुन्छ त्यस्तै मलाई लाग्यो अनि म तिमीलाई भनेन अनि चाहिँ तिमीलाई चाहिँ त्यो कोठा दिआएँ। अनि त्यसपछि त्यो भन्यो आएर अनि त्यो घरपट्टिलाई चाहिँ यस्तो यस्तो भयो चाहिँ त्यो भन्यो। अनि त्यसको घरपट्टि पनि एउटा केटी चाहिँ यहीँ कोठामा चाहिँ झुन्डिएर मरेको थियो। अनि म चाहिँ पूजासुजा चाहिँ सबै गराइसकेको छु अनि केही हुँदैन भाइ, बस न तिमी, नडर, म पनि एक्लै बस्छु, मलाई त केही हुँदैन नि त। त होइन होइन दाइ, चाहिँ मलाई चाहिँ एकचोटि भएको थियो, म इग्नोर गरिसकेको थियो अनि फेरि आज भयो, आज कसरी इग्नोर गरौँ भनेर। अनि त्यसपछि भन्यो दाइ चाहिँ दुईजना तिमी बसौ अनि केही हुन्छ भने फेरि केही गरौँला। अनि त्यसपछि त्यो दुईजना चाहिँ बस्न थाले, त्यसको साथी ल्याएर बस्न थाले। तर त्यसलाई चाहिँ डर जस्तो फिल भइरहेको थियो, एक्लै बस्नमा, केही गर्नमा, बाहिर निस्कनमा एकदमै नै डर लाग्दो। चाहिँ यो रुम चाहिँ त्यो तिनीहरू चाहिँ विचार गरे अनि यो रुम चाहिँ छाडे। अनि छाडेर चाहिँ फेरि अर्को रुममा चाहिँ राम्ररी अहिले बसिरहेछ। I hope यो कहानी चाहिँ राम्रो हो, किनभने यो कहानी चाहिँ रियल कहानी हो।